ईश्वर खुदा गाडका कान। यो कथा भवानी भिक्षुको अवान्तर कथा संग्रह 2034 मा संग्रहित छ। वर्तमान विश्वमा व्याप्त युद्धको सन्तासलाई यस कथाले अत्यन्त मार्मिक ढङ्गले व्यक्त गरेको देखिन्छ। बङ्गलादेशको राजधानी ढाका सहर, जो रविन्द्रनाथ टैगोरको क्षेत्र हो, त्यहाँ मिस्टर खान नाम गरेका एकजना व्यक्ति हुन्छन्। मध्यमवर्गीय परिवारका भए पनि उनको असाध्यै राम्रो शिक्षा दीक्षा भएको हुन्छ र परराष्ट्र विभागमा अधिकृत स्तरको जागिर हुन्छ। श्रीमती थिइन् एउटी शबनम नाम गरेकी, उनी पनि अत्यन्त सुन्दरी थिइन् र उनीहरूको एउटा सानो 1.5 वर्षको छोरो थियो। उसको नाम तुषार कुमुद भन्ने राखिएको थियो। तिनीहरूको छोटो सानो परिवार अत्यन्त खुसी साथ बसेको थियो। शिक्षित र सम्पन्न परिवारको बालक ज्यादै हृष्टपुष्ट र हेर्दै लोभ लाग्दो थियो। खान दम्पतिले बालकलाई ज्यादै सजग रूपमा रेखदेख गरेका थिए। आउनुहोस्, कुनै बेला ढाकामा साम्प्रदायिक लडाईँ हुन्छ, जताततै हुलदङ्गा हुन्छ। त्यसै बेलामा यस परिवारमाथि दैवको क्रूर दृष्टि आइपर्छ। यी सम्पूर्ण घटना त्यो सानो बालकले मुसु मुसु हाँसेर हेरिरहन्छ। त आउनुहोस्, कथा क्रम कसरी अगाडि बढ्छ र कसरी टुङ्गिन्छ, अब सुनौ है त मूल कथा। ईश्वर खुदा गाडका कान। मिस्टर खानलाई पुत्र रत्नको प्राप्ति एउटा अचम्मको सुख व्यस्तता भएको थियो। नवयुवक हुनै आँटेको बखत मिस्टर खानको बिहा भएको थियो। उनकी स्वास्नी शबनम साँच्चीकै यथा नाम तथा गुण थिइन्। बिहानको शीतबिन्दु जस्तै प्रफुल्ल, कोमल, आर्द्र र सुन्दर निश्चल अनुहार। मिस्टर खानलाई अहिले पनि सम्झना छ, पहिलो पटक पत्नीको अनुहार निहाल्दा उनी कतिका सुखी र आनन्द विभोर भएका थिए। तर अचेल सबैभन्दा पहिले छोराको अनुहार बिहान बिहानै हेर्दा उनलाई थाहा हुन्छ, स्वास्नीको प्रथम मुखदर्शन पनि त्यतिको सुखद थिएन क्यारे। आनन्द भने त कत्तिको लागेको थियो कत्तिको, तर अहिले बिहान बिहानै छोराको अनुहार हेर्दा जुन शान्ति, जुन पवित्र सरलता र जुन अमृतोपम पावनताको सुखद अनुभूतिको स्पर्श उनको प्राणलाई प्राप्त हुन्छ, त्यस्तै त कहाँ पाइएको थियो। पत्नीको प्रथम दर्शन चाहिँ आँखाको तृप्ति थियो भने छोराको प्रभात दर्शन रुहानी गिर्जा आत्मसन्तृप्ति हो, प्राण नै सुखी हुन गएको जस्तो। मध्यवृत्ति परिवारको उनको जन्म, आमा बाबुको प्यार, यथाकालीन शिक्षा दीक्षापछि राम्रो सरकारी नोकरी गरी आफ्नो खानदानी प्रभावले अचेल परराष्ट्र विभागको एउटा उच्च पदाधिकारी छन् मिस्टर खान। स्वयं जसरी नितान्त निष्कपट रही सहज र सन्तुष्ट जीवन उनी चलाउँदै आएका छन्, त्यस्तै सुधी, निश्चल र घर गृहस्थीको दैनिक कार्यव्यस्त उनकी स्वास्नी शबनम पनि छन्। साधारण नोकर चाकरदेखि लिएर लोग्ने समेतलाई नितान्त माया गर्ने र प्राप्त आम्दानीमा नै परम सन्तृप्त। कविकुलगुरु रवीन्द्रनाथको प्रान्त देश बङ्गालको ढाका सहर मिस्टर खानको जन्मस्थान हो। प्रकृति देशमा जन्म र रवीन्द्रनाथको प्रकृति दर्शन त्यहाँ आच्छादित छ। मिस्टर खानले आमाको नाउँ र बाबुको घरानको सम्मिश्रण गरेर छोराको नाउँ राखे तुषार कुमुद खान। बोलाउने नाउँ भयो तुषारा। लोग्ने स्वास्नीको सहज सम्पन्न जीवनमा तुषारालाई निकै प्यार, हेरचाह र सुखद परिपालन प्राप्त भएको थियो। सुपठित सम्पन्न बाबुआमाको छोरो भएर बहुतै सुरुचिपूर्ण वातावरणको संस्कारमा तुषार बढ्दै गएको थियो। परिपालनमा अलिक पनि खसरापन र फोहोर मैलाको परिचय नै उसलाई थिएन। सुन्दर, परिपुष्ट र हँसिलो गोरो शिशु हेर्ने बित्तिकै काखमा लिन लोभ लाग्ने। बिस्तारै बच्चो बामे सर्न थाल्यो। आमा बाउ वा कुनै अतिथिलाई लक्ष्य गरी गरी बामे सार्दै अगाडि बढ्दा नजिकै पुगेपछि टाउको उठाई ऊ हाँस्थ्यो। भुवन मोहन हाँसो। गोल परिपुष्ट नितम्ब उसको पछिल्तिर उठेको थियो र सुमसुम्याउन मन लाग्ने। भरिला हात खुट्टा, पाक्कल पुक्कल जिउ, काखमा थिच्न लोभ लाग्ने। एक दिन बामे सर्दै आउँदो उसको टाउको अलिक मात्रै पलङसित ठक्कर खायो। ऊ रुन थाल्यो। आमा दगुर्दै आई उसलाई बोकिन्, सुमसुम्याउन फकाउन थालिन्। बच्चोको रुवाई थामिएन।
मन्द स्वरमा भए पनि बच्चो रोइरहेकै थियो। आफ्नो कोठाबाट मिस्टर खान दगुर्दै आएर स्वास्नीको काखबाट बच्चोलाई खोसी आफ्नो छातीमा टाँसे। बच्चो अलिक चुप जस्तो भयो, तर एक मिनटपछि नै चित्त दुखाई दुखाई ऊ फेरि रुन थाल्यो। बाबुले फेरि फकाए, डुलाए, रुवाई थामियो, तर तुरुन्तै पुनः अमर्ष मिश्रित स्वरको रुदन, मानौ आफ्नो विह्वलताको भाषामा रुदनको स्वरमा बच्चो भनिरहेको थियो, मैले के बिराएँ, मैले के गरेँ, मलाई किन ठोकेको, म त केही पनि गर्दिनँ, म त खालि हाँस्छु मात्रै, मलाई किन दुःख दिएको, मैले गर्दै के गरेको छु? शिशुको गुनासो प्रष्टै थियो। रही रही ऊ चित्त दुखाउँथ्यो र पहिलो सुक्क सुक्क अनि क्रमशः बहुतै टिठ लाग्दो स्वरमा ऊ रुन थाल्थ्यो, मैले के गरेँ, मैले के बिगारेँ, कुन अपराध, कुन बिगार, टाउकोमा किन दुखाएको, के गरेँ? जति फकाए पनि रुदन भाषाको त्यो शिशु गुनासो शब्दहीन अमर्ष थामिँदैन थियो। एकछिन चुप लाग्ने र फेरि सुक्क सुक्क गरी चित्त दुखाई दुखाई आफ्नो असमर्थ गुनासोको रुदन ऊ गर्न थाल्यो। घन्टौँसम्म यही प्रक्रिया चलिरह्यो। मिस्टर खान रुन थाले, बच्चोकी आमा पनि रोइन्, मन उम्लेर आयो। निकै बेरपछि बच्चोले आफ्नो रुवाईको क्रम थाकेर छोड्यो। स्वास्नीलाई हप्काउँदै मिस्टर खानले भने, हेर, जन्मदेखि नै यसले शारीरिक पीडा पाए सहेको छैन, चोटपटकको दुखाइ जानेको छैन। आज यस चोटको दुखाइ यसको नौलो अनुभूति हो। कस्तो रुवाई, मानौ यसको आत्माले भन्दैछ, मैले के गरेँ, के बिराएँ, कुन बिगार गरेँ, किन दुखाएको? कस्तो टिठ लाग्दो रुवाई छ, रुवाईमा कतिको फरियाद छ, कस्तो गुनासो छ, मेरो छाती नै छिया छिया भयो। अब फेरि कहिले पनि यस्तो नहोस्, हुन नपाओस्। सधैँभरि होसियारी राख, सधैँ सावधान रहु। आफ्नो रूह प्राणको यस्तो गुनासो अब म सहने होइन, इत्यादि। आँखा पुस्दै शबनमले बच्चो बोकिन् र दुध चुसाउन थालिन्। एकछिनपछि बच्चो निदायो, तर घोर निद्रामा पनि उसले एक दुई पटक सुक्क सुक्क गर्यो। शिशुको पलङमा बसी त्यसको सुप्त अनुहार अपलक दृष्टिले मिस्टर खान निहालिरहेका थिए। बालकको सुसुप्त अवस्थामा पनि उसको सुक्क सुक्क सुनेर उनको आँखाबाट आँसु झर्न थाल्यो। पत्नीलाई बोलाएर उनले भने, हेर त, सुती सुतिकनै पनि यसले दुई तीन पटक सुक्क सुक्क गर्यो। सपनामा पनि यसको अनुभूतिको अबोध गुनासो छुटेको छैन। अबदेखि बहुतै होसियार राख्नु है, दुःख पीर यसले जानेकै छैन। यो यसको नयाँ महसुसियत अनुभूति हो। अब कहिले पनि यस्तो हुन नपाओस् है। केही नगरे पनि हामी यसप्रति गुनहगार अपराधी भएका छौँ। यो हाम्रो अपराध हो, बुझ्यौ? यसै गरी बालक सुन्दर, हँसिलो, भरिलो, प्रफुल्ल आनन्द स्वरूपमा बढ्दै गइरहेको थियो। अब त सुतेको पलङबाटै घस्रिँदै उसले ओर्लन समेत सिकिसकेको थियो। अलिक क्षणलाई उभिने प्रयास पनि गर्न थालेको थियो, तर खुट्टा बलिया भएका थिएनन् र शीघ्रताको लागि ऊ बामे सर्दै दगुर्न छोडेको थिएन। ढाकामा लडाईँ प्रारम्भ भयो। साम्प्रदायिक लडाईँ त्यो थिएन, भूमि वा राज्य सम्बन्धी लडाईँ पनि त्यो थिएन। के को लागि आक्रमण भयो, रगत बग्यो, के को लागि त्यो थाहै भएन। बम, बन्दुक, राइफल, ट्याङ्क सबै मानिसको संहार लीलामा लागेका थिए। मानिसको विनाश मानिसैद्वारा भइरहेको थियो। अनौठोको रक्त रमितामा मानिस व्यक्त भए। साराले सारालाई आफन्त मान्न, बन्धु मान्न बिर्सेका थिए। रगतको प्रवाह जारी भयो। दया, माया, ममता त्यसैमा बग्दै गइरहेका थिए। एका बिहानै मिस्टर खानको ढोका अगाडि पनि केही हल्ला जस्तो हुन थाल्यो। उनले ढोका खोलेनन्। एकछिनपछि ढोका नै भाँचियो। मिस्टर खान कोठामा नै थाम्न सकेनन्। ढोका सामुन्ने दगुर्दै पुगे। कदाचित उनलाई आफ्नो पद र व्यक्तित्वको भरोसा थियो। लोग्नेलाई समात्न भनी उनको पछाडि श्रीमती शबनम पनि दगुरिन्। ढोका नजिक पुग्दा नपुग्दै मिस्टर खानको छातीमा ठिक मुटुमा नै पस्ने गरी बन्दुकमाथि जोडिएको किरिच घोचियो। तुरुन्तै उनी भूमिसात भए र रगत बग्यो। दया माया त्यसैमा बग्न थाले। मिस्टर खानको पछिल्तिर आएर उभिएकी श्रीमती शबनमलाई हेरेर एउटा सैनिकको भाला तानिएकै थियो। उसको पछिल्तिर उभिएको अफिसर जस्तो देखा पर्ने सैनिकले उसको हात समात्यो। यसलाई मार्नु पर्दैन, कमसेकम अहिले मार्नु पर्दैन क्या। लाजवाब हुस्न, अनुपमेय सौन्दर्य छ, यसलाई समातेर जीपमा बसाल। एउटा अर्को सिपाहीले क्रन्दन रुदन गर्दै गरेकी श्रीमती शबनमलाई समात्दा उनी भुइँमा लडिन् र डाँको छोडेर रुन थालिन्। घिसारेर लगिँदैन, हरामजादी बङ्गालिनी भुइँमा लडेर बाँच्छे। अफसरको अर्डर तुरुन्तै तामेल भयो। बाहिर उभिरहेको जीपमा श्रीमती शबनम पुर्याइन्। अफिसर र अर्को सिपाही घरभित्रको कोठामा पसे। कोठामा थुप्रै मालताल थिए। तीमध्येका दामी र अन्त नपाइने अलभ्य जाति छानेर लिनु बेस होला, बाँकी अरू सिपाहीहरूको लागि छोडे पनि हुन्छ। दुवै सैनिक र अफिसरले लुट्नु लानुपर्ने मालताल छान्न व्यस्त भए। यत्तिकैमा एउटा स्वर्गीय मसिनो मिठो माया लाग्दो हाँसोको स्वर सुनियो। तिनीहरूको ध्यान आकर्षित भयो। कोठा ठूलो थियो र भित्रतिर पर्ने ढोकाको दैलो पछाडि एउटा स्वर्गीय पुष्प हाँसिरहेको थियो। सबै सैनिकहरूका हात थामिए र सबैको अपलक दृष्टि त्यसैमा अडे। बालक तुषार कुमुद आफ्नो ओछ्यानमा बिहानै बिउजदा न त उसको छेउमा आमा थिइन्, न बाबुले नै आएर सधैँ जस्तो उसको चिउँडो समाते। उसको प्रभातको मुहाई खान पनि कोही आएन। एकछिन उसले प्रतीक्षा गर्यो र तुरुन्तै खाटबाट ओर्ली बामे सर्दै आफ्नो अनन्ततिर लम्क्यो र बाहिरी कोठाबाट आएको उठाउने थन्क्याउने स्वरको आधारमा बच्चो उतैतिर लाग्यो। दैला पछाडि पुग्दा उसले ती अपरिचितहरूलाई हेऱ्यो। ऊ त्यहीँ थामियो, टाउको उठाएर हेरिरह्यो। सबै दृश्य कदाचित उसको लागि नौला थिए। सैनिकहरूका लुगा, बन्दुक, बुट, ब्याज सबै थोक हेरिरह्यो। उसलाई मज्जा लाग्यो। अनि ऊ एकछिनपछि तिनीहरूको ध्यान आफूतिर आकर्षित गर्न भन्दै होला क्यारे, उसको मुखबाट एउटा हाँसोको किलकारी ध्वनित भयो, पवित्र निश्चल स्वर्गीय सङ्गीतको स्वर जस्तै। कोठाभित्र रहेका तीनजना सैनिकहरूले त्यो स्वर सुने, त्यो हाँसो हेरे। अनेकन दिनको लडाईँमा मारकाट, रक्तपात, विकृत शव र यस्तै अन्य थोक हेर्दै आत्तिसकेर होला क्यारे, तिनीहरूलाई पनि त्यो सुन्दर बच्चो र उसको पवित्र हँसाइले आकर्षित मात्र गरेको होइन कि एउटा आत्मिक आनन्दको अनुभूति पनि भयो। तिनीहरूको सैनिक अभ्यासमाथि तिनीहरूमा रहेको ईश्वर तत्त्व अर्थात् मनुष्य आत्मा एक छिनलाई त जयी नै भयो। हजुर कतिको राम्रो तन्दुरुस्त प्यारो बच्चो छ, गाला स्याउ जस्तै राता खिलेका प्रफुल्ल रहेका, मुहाई खाने मन लाग्यो। हेरी बक्सियोस् न कति राम्रो छ, टाउको उठाएर कसरी हाँसिरहेको बाबै, काखमा बोकौँ कि? एउटा सिपाहीले हातको बन्दुक भुइँमा उभ्याएर भन्यो। अफिसरले केही भनेन। ऊ टक लगाएर बच्चाको उठेको टाउको, उसको पछिल्तिर उठेको गोल सुपुष्ट स्निग्ध र राम्रो नितम्बन प्रदेश हेरिरहेको थियो। मानिसको बच्चो त्यतिसम्म राम्रो हुन्छ र? यो त खुदाकै अवतार जस्तो देखियो। यस्तो निश्चल पवित्र दुर्लभ माया गर्नुको लागि मात्रै जन्मेको हुर्केको अमृत उपम हाँसो। मानौ यसका ओठहरूमा बिहिस्ती तलावको पाक लिलीले आसमानको चाँदनीमा पाकी जगी बिखेरिरहेको छ, अथवा स्वर्गीय सरोवरको पवित्र कुमुदिनीले आकाशको ज्योत्सनामा पवित्रता छरिरहेको छ। एकछिनलाई ऊ स्तब्ध चुप हेरि नै रह्यो। तर अफिसरले सम्झ्यो, पाइए जतिका दुश्मन जातिकाहरूलाई मार्नै पर्छ, सख्त अर्डर छ हाम्रो देशको, हाम्रो जर्नेलको। अनि उसको आजीवनको सैनिक अभ्यास उतनिखेरै उसको खुदाले बक्सेको आत्मामाथि आच्छादित भयो। हिजो मात्रै कतिवटा बच्चाहरूलाई उफारेर किरिचको टुप्पोमा लिएको होइन र? पेट वा पीठतिरबाट वार पार भएको टुप्पो यसै केटोमा के छ र? यसलाई मारे यस घरको खानदान नै सिद्धिन्छ, तर यसलाई किरिचले मार्नुहुन्न। बच्चोलाई उफार्न छोयो कि माया लागिहाल्छ। राइफलको एउटै गोली एक सेकेन्ड मात्रैले काम गर्छ। उठेको टाउको वा छातीमा गोली पस्नु मात्रै काफी हुनेछ। राइफल सोझ्या, काफिरमाथि दर्द लाग्ने राम्रो छ, यसैले छोड्ने। असहाय दृष्टिले सैनिकले अफिसरलाई हेऱ्यो, केही भन्न सकेन। अर्डर फलो नगर्ने, कोर्ट मार्शल हुन्छ, फौजी कानुन बिर्सिस, यही गोली तेरै टाउकोमा बज्रन्छ। यो त बाँच्ने नै होइन, तँ पनि मर्नेछस्। तेरा बच्चा यतिम हुने कुरा बिर्सिस कि? यतिम अर्थात् अनाथ। सैनिकले सम्झ्यो, उसको पनि तीनवटा छोरा दुईवटी छोरी छन्। कान्छो छोरो यत्तिकै ठुलो भयो होला, यस्तै बामे सर्दै होला। यस बच्चोलाई मारेको गुनाह पाप मेरो बच्चोमाथि पर्दैन र? सैनिकको मानिस कुन्नी कसरी बिउजेको थियो।
उसले अझै आई आँखाले असहायताको नजरले अफिसरलाई हेऱ्यो। तर कदाचित यही दृष्टि, यही कुरा, यही घटना, मानिसको यही दया ममताले नै सबै थोक बिग्रियो। सिपाहीलाई अझै निश्चल र चुप रहेको देखेर अफिसरको पद अहंकार आहत भई उम्ल्यो। उसको सामयिक अल्प र क्षीण मानवत्वमाथि अझै जोडसित आक्रमण गरी उसको अहंकार आच्छादित भयो। मानिसले टाउको उठाउन खोजेको मानिसको गर्दन नै भाँचिदियो। पर्ख नाकिस हरामी, पहिले यस काफिरलाई अनि तँ त छँदैछस् दुश्मनसित कोअपरेट गर्न खोज्ने। दर्पसाथ अफिसरले भुइँमा बसेर बच्चोतिर राइफल सोझ्यायो। तर राइफलको घोडा गिराउने लिबलिबी थिच्न सकेन। सामुन्नेको बच्चो अलिक अचम्म गरी शान्त चार हात खुट्टामा दैलो बाहिर थामिएको थियो। उसको हाँसो सुनेर पनि उसलाई कोही नउठाउने, कसैले नबोक्ने। यस्तो अचम्म हुनै नपर्ने घटनाको उसको अचेतन र स्वभावमा सम्झनै थिएन। ऊ टक लगाई सामुन्ने हेर्दै जहाँका तहीँ उभिएको थियो। अफिसरलाई बसेको र उसतिर राइफल सोझ्याएको देखेर ऊ जोडसित किलकारी मारेर हाँस्यो। खेलौना हो, टल्कने खेलौना, मलाई बोलाएको कालो लामो नयाँ खेलौना। बच्चौ अफिसरतिर बढ्यो। सामुन्नेको मानिसले बसेर उसलाई बोलाएको पो त। अहिले काखमा बोक्छ, खेलौना चलाउन दिन्छ, तर अनौठो खेलौना रहेछ, लामो कालो खेलौना। आफ्नो अचेतन प्रेरणा र अनुभूतिमा बच्चो बढ्यो। बामे सराई अलिक मन्दै थियो। नौला खालका मानिस, नौलै खेलौना। अलिक स्तम्भित भई बच्चो बढिरहेको थियो। उसमा र अफिसरमा 10-12 गजको दूरी थियो। एक एक हात खुट्टा बढाउँदै ऊ अगाडि सरिरहेको थियो। अफिसरलाई राइफल नचलाई बसिरहेको देख्दा यसलाई दया लाग्यो क्यारे, सिपाहीले भन्ठान्यो। उसको हिम्मत बढ्यो। उसले भन्यो, हजुर, बहुतै प्यारो भोला भाला बच्चा छ, हाँस्दैछ, यो त फुल हो हुजुर, यसलाई छोडौँ, बरु मैले पाल्नेछु। अफिसरले सिपाहीतिर हेऱ्यो। के भन्छ यस नाचिज, मलाई डाइरेक्सन दिने हिम्मत? सिपाहीको मन्तव्य सुनेर सिपाहीले अफिसरलाई गिज्याएको जस्तो लाग्यो। मलाई यसले बुझदिल भन्ठान्यो, कायर भन्ठान्यो। वाह, मसित यस्तो कुरा गर्ने हिम्मत! यस चेतनसँग उसको अहंकार झन उद्दीप्त भयो, झन चर्क्यो। उसको जीवनव्यापी अहंकार जो कुनै पनि सेनाको सैनिकको मूल आत्मा हो, रापिलो भयो। यही अहंकार नै त हो जो मानिसको प्राणमाथि पनि प्रबल रहन्छ। यही अहंकार नै त हो जो दया, ममता, करुणामाथि पनि आच्छादित रहन्छ। अहंकारकै प्रशिक्षण उसले पाएको छैन र? तैँले मलाई मेरो ड्युटी सिकाउने पख भन्दै उसले आफ्नो रातो चक्षु दृष्टि सिपाहीमाथि पुर्याएकै थियो। ऊ कामेर दुई डेग पछिल्तिर सर्यो। यही आवेगमा उसको औँलाले राइफलको लिबलिबी पनि तान्यो। राइफल छुट्यो। मैले के बिगारेको छु र? खालि खेल्नै जानेको छु, हाँस्नै मात्र त छु। मलाई चोट किन लगायौ? मलाई? बच्चाको निमेषव्यापी एक सेकेन्डको सहस्रांशको चित्कार उपर्युक्त गुनासो लिएर उठेको थाहासम्म पाइएन। कुन बखत शान्त पनि भयो। तर गुनासो हावामा, वायुमण्डलमा, आकाशमा, अन्तरिक्षसम्म पुगिसकेको थियो। त्यो नष्ट हुने थिएन। वायुमण्डलमा गुनासो मडारियो। मैले के बिगारेको छु? के बिगारेँ मैले? म त खालि हाँस्छु, खेल्छु। मलाई किन चोट पुग्यो? किन चोट पुर्याइयो? स्वर्गको ईश्वर, भगवान, खुदा, गड आफ्नो कोठामा बसेर कुनै बन्दोबस्तको हिसाब किताब मिलाउन व्यस्त थिए। उनको कानमा कुनै सकसक जस्तो लाग्यो। उनले हातले आफ्नो कान झट्कारे। ध्यान भने संसार प्रबन्धमा नै लागेको थियो। त्यस्तै ईश्वरपुत्र पनि आफ्नो कोठामा बसेर संसारको नियन्त्रण, विधिनिषेध सम्बन्धी कुनै सूत्र गठनको काममा कतिका व्यस्त थिए भने उनको कानमा सकसक पर्यन्त भएन। कोठाको वायुमण्डलमा खालि त्यही गुनासो, संसारले सुन्नै नपाएको त्यही क्रन्दन, फरियाद, मडारी मात्र रह्यो। मैले त कुनै बिगार गर्दै गरेको छैन, गर्दै गर्दिन। के बिगारेँ? के गरेँ? मलाई किन चोट पुर्याइयो? किन दुःख भयो? किन किन? मानिसको यस किनको, यस गुनासोको उत्तर थिएन। अहिलेसम्म पनि उत्तर आएको छैन। मानिसको फरियाद निरुत्तर छ। मानिसको गुनासो अझसम्म वायुमण्डलमा मडारिँदैछ। अस्तु, यो थियो कथाकार भवानी भिक्षुको ईश्वर खुदा गाडका कान। मित्रहरू, धैर्य गर्दै गर्नुहोला। फेरि पछि हामी यस कथाको विश्लेषण पनि लिएर भेटघाट गर्ने नै छौँ। हरि ओम तत्सत।